जस्तै पूर्वी रुकुम तक्सेरामा आइयो। खुला मञ्चको उद्घाटनमा भेटघाट गर्न पाइयो। पुथा उत्तरगङ्गा गाउँपालिका सबभन्दा ठुलो रहेछ। पूर्वी रुकुम फन्को मार्दा स्वर्ग जस्तो रहेछ।
ए मनमायालाई बेगर्छु भन्दै खुसी भएर आछन्, मनमायालाई बेगर्छु भन्दै खुसी भएर आछन्। हेर तिमीलाई देखेपछि कति मक्ख भाछन्। धमाउली धमाउली हिन माया मैसँग रमाउली।
हे बस्नलाई त बस्ने थिए मैले यिनलाई स्याहारी, हे बस्नलाई त बस्ने थिए मैले यिनलाई स्याहारी, हे छेउमा पर्दै ढलिसके जवान धानलान क्यारी। रुकुमको रुकुमको हान भयो चौका त हुकुमको।
ए यति राम्रो मान्छे पाउँदा नभने मन मरो, यति राम्रो मान्छे पाउँदा नभने मन परो। हे अझै बुढा हेन समय छन् दाँत हाल्दिन परो। धमाउली धमाउली हिन माया मैसँग रमाउली।
हे ससुरालमै तिमीले घर धाने, बुहारी जस्तै भएर तिमीले घर धाने, खानु पर्छ ओए हाई स्याक्री तिन पाने।
हे नसोच है कोहीको भर पर्दैन, कोहीको भर पर्दैन, खाने मामला होइ कम्प्रोमाइज गर्दिन।
होला होला,
राम्री हो नगरकी छोरी।
समूह उपस्थित हुनुहुनेछ र हामीले देखिरहेका छौँ पकवासी आमा बुवा दाजुभाइहरू तथा दिदीबहिनीहरूको दृश्यमा र नाचेको सँगै हिमाल सिंहको युवा क्लब परिवारका कलाकार भाइ बहिनीहरूको भेटघाट पनि हाम्रो माझमा। हाम्रो माझमा आज नेपालकै ख्याति प्राप्त इन्द्राणी कार्यक्रमको समूह पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो माझमा परमेश रामजी खुल्ला मञ्चको निर्माणदाता, सहयोगीदाता, नेपालकै छोरा अनि छोरी, आमाकी छोरी छोरा गौतम बुढा मगर र बिना कुमारी बुढा मगरको उपस्थिति भइसकेको छ। र सँगै हाम्रो माझमा प्रमुखका विभिन्न विशेष अतिथिहरूको उपस्थिति पनि भइसकेको छ। केही समय पश्चात हाम्रो यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसैले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अलि पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वर्ग जस्तै पूर्वी रुकुम तक्सेरामा आइयो, खुला मञ्चको उद्घाटनमा भेटघाट गर्न पाइयो। पुथा उत्तर गङ्गा गाउँपालिका सबभन्दा ठुलो रहेछ, पूर्वी रुकुम फन्को मार्दा स्वर्ग जस्तो रहेछ। हे 14 वडा पुथा उत्तर गङ्गामा, पुथा उत्तर गङ्गामा, हेर्दै उडे यो मनको चङ्गामा। सुन्दर तक्सेरा, सुन्दर तक्सेरा, अझै घुम्न म आउँछु 10 फेरा। सुन्दर तक्सेरा, अझै घुम्न म आउँछु 10 फेरा। ए पशुपालन जडीबुटी जलस्रोतमा धनी, साह्रै सोझा इमान्दार छन् हरेक बस्ती पनि। हरियाली डाँडा काँडा हेर्दै आँखा लट्ठ, जताततै गाई भैँसी भेडा बाख्रा देखे चिरी चट्ट। ए असल सोझा मान्छेको बस्ती, मान्छेको बस्ती, भेडा बाख्रा रहेछन् यहाँ प्रशस्ति। भेडा हेर्न जाम, भेडा हेर्न जाम, माथि पाखामा माया पिरिमलाम। भेडा हेर्न जाम, माथि पाखामा माया पिरिमलाम। उपल्लो सेरामा जन्मिएका कमारा बुढाका नाति, मिजासिलो इच्छुक अनि गाउँभरिकै जाति। सानैमा बा मरेपछि आमा अन्तै गएसी, हजुरबाको स्याहार सम्हार पाइटुहुरो भएसी। सङ्घर्षले खारिँदै गएपछि पछि गौचन खेलाडी भएपछि अमेरिका गए, अमेरिका गए, बिहे गरेसी झन् हाई हाई भए। अमेरिका गए, बिहे गरेसी झन् हाई हाई भए। वार्ड नम्बर 1 मैकोट पुच्छर सुरुम कालदुम धारा, छुट्टै खाम भाषा बोल्ने ठुलो गाउँको चर्चै रहेछ सारा। हे विश्वको राम्रो यार्सा गुम्बा यसै ठाउँमा पाउने, ढोरपाटन क्षेत्र भएकाले विदेशीहरू शिकार गर्न आउने। हे चारवटा हिमाल यही ठाउँमा पर्दछन्, यही ठाउँमा पर्दछन्, सबले चर्चा यही ठाउँको गर्दछन्। निम्कु दोगादी, निम्कु दोगादी, फिर्ता साइला छन् आदि इत्यादि। निम्कु दोगादी, फिर्ता साइला छन् आदि इत्यादि। हे वार्ड नम्बर 2 पेल्मा यामखार सिकारीको थलो, हिमगुयुवाङ र झारलुङ जुनाङवासी सबैको छ भलो। धान बाहेकको सबै खेती यहाँ हुँदो रहेछ, सबभन्दा स्याउ खेतीलाई हजुर पकेट क्षेत्र सही छ। वार्ड नम्बर 3 रनमा गाउँ पर्दछ, रनमा गाउँ पर्दछ, डोल्पा दुनै छुने काम गर्दछ। कला संस्कृति, कला संस्कृति, तातो पानी छ नुहाए स्फूर्ति। कला संस्कृति, तातो पानी छ नुहाए स्फूर्ति। वार्ड नम्बर 4 अल्जल घुमाङ कागती खेती धेरै, पर्यटक आउँछन् हजुर तातो पानीमा नुहाएर जान्छन् धेरै। वार्ड नम्बर 5 हुकाम ठुलो गाउँ काजारजोङ र गरगाउँ, भेडा पालन र झारल न्याउर बस्ने रहेछ यो ठाउँ। वार्ड नम्बर 6 मयाङ दिमुर गइरहेछ, मयाङ दिमुर गइरहेछ, मकै फल्छ स्याउ फल्ने चर्चा छ। सरकारलाई मनाऊ, सरकारलाई मनाऊ, स्याउको पटके खेती यो बनाऊ, सरकारलाई मनाऊ, यस्तो हेर्ने काम कहिल्यै नबना। यता आमा बुढी नात्नी, यता फुच्चे नात्नी, सबजना रुकुमेली तक्सेराकाले नाता कम्मर भाँच्ने। यिनले मोबाइलमा ट्याक्क मलाई फोटो खिचेछन्, अहिले यिनका बुढालाई लर मलाई देखाउने भएन कहिले। यतातिर अर्की नानी मुस्कुराइछन्, त्यस्तै यो कणेललाई चाहिएको मुस्कानवाली यस्तै। यता पनि आयो कणेल, ट्याक्क बुढी आमैदेखि आउनु भएको रहेछ बुढेसकालमा लौरी टेकी टेकी। हे यो घङ्गुरको लौरी म समाउँछु, लौरी म समाउँछु, किन रिसा एकछिन मै रमाउँछु, पछाडि दिन्छु, पछाडि दिन्छु, नत्र रिसाए बोकेर हिँड्छु, पछाडि दिन्छु, नत्र रिसाए बोकेर हिँड्छु। आज विश्व संसारभरले यही हो राम्रो भन्छ, हे गौचन बुढा मगरले बनाइदिएको यही हो खुला मञ्च। सबै घरका छोराछोरी यहीँ खेल्न पठाउनु, बुढाबुढी पनि अल्छी लाएपछि काम भ्याएपछि दुकुर्न यहीँ आउनु। टक्क लाएर दुकुरेपछि भुँडी ठुलो घट्छ, भुँडी साह्रै घट्यो भने स्फूर्ति ज्यानमा अड्छ। ए यो भाइको बिहा भा छ कि भा छैन, भा छ कि भा छैन, मनमायालाई सोध्देऊ न थाहा छैन, यहीले लैजान्छ, यहीले लैजान्छ मन मायाको बुढो भइजान्छ, यहीले लैजान्छ मन मायाको बुढो भइजान्छ।
हे धेरै पछि तक्सेरामा हे इन्द्रेणी टिम आइयो, धेरै पछि तक्सेरामा इन्द्रेणी टिम आइयो, चाउ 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 धामीरसँग भेटघाट हुन पाइयो। रमौली रमौली होइन माया मैसँग रमौली, रुकुमको होइन माया मैसँग रमौली, दमौली होइन माया मैसँग रमौली, दमौली होइन माया मैसँग रमौली।
हे तक्सेरामा आउँदाखेरि खुसी भाछ मन, हो कि होइन हजुर?
हो र हो
हे तक्सेरामा आउँदाखेरि खुसी भाछ मन, चाउ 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 के भनेको बुझ्ने गरी भन। रुकुमको रुकुमको हानामाया चौका रुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको।
हो हो हो, राम्रो राम्रो भनेको है।
स्याबास।
हे मैले भने बे गरिसके काजल पाइया छ, मेरो भने मे भइसक्यो काजल पाइया छ, विचार गर्नुहोस् मनमायालाई एउटा पोइ चाहिया छ। दमौली दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली।
हे मिठो गीत गायौ सानो रुकुम झरेपछि, हे मिठो गीत गायौ सानो रुकुम झरेपछि, छत्रेले दुब्लाएछ बिहे गरेपछि। रुकुमको रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको। स्याबास।
हे तिम्रो पनि ज्यान घट्ने छ एकजनाले लए, तिम्रो पनि ज्यान घट्ने छ एकजनाले लए, एउटा ठिटो मिलाइदिउँला बिहे गर्ने भए।
त्यही त।
दमौली दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली, दमौली हिन माया मैसँग रमौली।
हे तिमीसँगै माया लाथे काजल रोज्यो कान्छा, हो कि होइन? सबैले देख्नु भएको छ है, पहिला हामीले माया लाएको। हे तिमीसँगै माया लाथे काजल रोज्यो कान्छा, यो छत्रेले छोड्या भन्छन् मलाई अब कसले लान्छ। रुकुमको रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको। आयु।
ए मान्छे पनि साह्रै ह्यान्डसम, बोली पनि मिठो, मान्छे पनि साह्रै राम्रो, बोली पनि मिठो, यता हेर ल्याइदिइसके मनमायालाई ठिटो। रमाउले रमाउली हिन माया मैसँग रमाउली, दमौली हिन माया मैसँग रमाउली, दमौली हिन माया मैसँग रमाउली, दमौली हिन माया मैसँग रमाउली।
हे यो छत्रेले जीवनमा गर्ने भएन भलाइ, छत्रे तिमीले कहिले पनि गर्ने भएन भलाइ, कसको बुढो उठाइ ल्यायो मार्ने भयो मलाई।
हो त नि।
रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको, रुकुमको हानामाया चौका दौ हुकुमको।
ए मनमायालाई बे गर्छु भन्दै खुसी भएर आछन्, मनमायालाई बे गर्छु भन्दै खुसी भएर आछन्, हेर तिमीलाई देखेपछि कति मक्ख भाछन्।
धमाउले धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले।
हे बस्नलाई त बस्ने थिए मैले यिनलाई स्याहारी, हे बस्नलाई त बस्ने थिए मैले यिनलाई स्याहारी, हे छेउमा पर्दै ढलिसके जवान धानलान क्यारी। रुकुमको रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको।
ए यति राम्रो मान्छे पाउँदा नभने मन मरो, यति राम्रो मान्छे पाउँदा नभने मन मरो। हे अझै बुढा हेन्समै छन् दाँत हाल्दिन परो।
धमाउले धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले।
हे अलि ठिटो केटा तिमीले खोजिदेऊ न ठुले, भाइलाई ठुले भने माया गरेको है मैले। अलि ठिटो केटो तिमीले खोजिदेऊ न ठुले, मेरै भाइ छ भन्नु भएको थियो गौतम भिनाजुले। रुकुमको रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको। स्याबास।
हे आज बानी खुसी भएछन् खुसीले यहाँ मरे, बाबा कति खुसी भएछन् खुसीले यहाँ मरे। गौचन दाईको भाइको तरे बिहे भइसक्यो अरे। धमाउली
धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले।
हे रुकुमतिरै चलाइदिन्थे पिरातीको धन्दा, हे तक्सेरामै चलाइदिन्थे पिरातीको धन्दा, अरू केटो छैनन् क्या हो यिनी बाजे भन्दा। रुकुमको रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको।
ए चारैतिर हेर मनु मान्छे जेठा जेठा, चारैतिर हेर मनु मान्छे जेठा जेठा।
त्यही त।
तक्सेराका यिनै हुन् रे एकल कुमार केटा। धमाउली
धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले।
हे अघिदेखि हेरिरहेथे मैले यता त्यता, हे अघिदेखि हेरिरहेथे मैले यता त्यता, यतातिर हेर कान्छा मलाई सुहाउने केटा। रुकुमको रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको, रुकुमको हानामाया चौका द हुकुमको। आया।
ए यतैतिर राख्नु यिनलाई हे माइतै नपठाउनु, यतैतिर राख्नु यिनलाई माइत नपठाउनु। ए यो मनुलाई पातेतिर दाउरा घाँस कटाउनु।
धमाउले धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले, धमाउले हिन माया मैसँग रमाउले।
हे यति ह्यान्डसम केटो पाउँदा जान्न डराएर, हे यति ह्यान्डसम केटो पाउँदा जान्न डराएर, मोटो जान्ने घटाउने छु भेडा चराएर।
सही हो।
तिमीलाई आज भने राम्रै केटो पाइयो, मनु तिमीलाई आज भने राम्रै केटो पाइयो, मलाई पनि एउटा एउटा धामीहरू चाहियो। दमाउली दमाउली
हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले।
हे होइन तिमीले काजलसँग एकछिन छुट्टी पाइनी, हे होइन तिमीले काजलसँग एकछिन छुट्टी पाइनी, हे किन हो र जगायो नि धामी धामी चाहिनी। रुकुमको रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको।
ए मेरी बुढी काजल जोशी यतै छोड्छु बरु, मेरी बुढी काजल जोशी यतै छोड्छु बरु, ए राम्रा राम्रा हुँदा रहेछन् यहाँका धामीहरू। दमाउली दमाउली
हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले, दमाउली हिन माया मैसँग रमाउले।
हे तिमीले छोडे काजललाई नि हजारौँले लान्छ, हो कि होइन?
हो।
हे तिमीले छोडे काजललाई नि हजारौँले लान्छ, तिम्रो होइन मेरो कुरो टुङ्गो लगाम कान्छ।
रुकुमको रुकुमको हाना माया चौका दाउ हुकुमको, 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 रुकुमको हाना माया चौका दाउ हुकुमको। शाबास।
मेरो मातृभूमि जन्मभूमि यो डाँडो पाखा पखेरुहरूले मलाई ताते तोती बोल्नेदेखि लिएर मेरो जीवन पद्धतिको एउटा मार्गदर्शन सिकाएको थियो। त्यसैले यो मातृभूमि जन्मभूमिको म ऋणी छु। थोरै अंश भए पनि सामाजिक कार्य मार्फत तिर्ने अवसर दिनुहुने यहाँका जनप्रतिनिधि, बुद्धिजीवी, क्लब र समस्त मेरा आफन्तजनहरूलाई फेरि पनि हार्दिक नमन साथ आभार प्रकट गर्न चाहन्छु। जुनै देशको कुनामा रहे पनि हाम्रो रगतको नसा नसामा यो मातृभूमि जन्मभूमिको माया बगिरहेको हुन्छ। भौतिक शरीर यहाँ घुमाउन नपाए तापनि हाम्रो 22 अंश पुरुष हाम्रो आत्मा भनेको यही ठाउँमा आउनेछ। त्यसैले यो सुन्दर बस्ती गाउँ पाखा पखेरुलाई चाहिँ विकासको लागि सबैले पहल गर्नुपर्छ। सरकार, व्यक्तित्व सबैको तर्फबाट यो पहल हुनुपर्छ भन्ने कुरामा म यहाँहरूप्रति एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मातृभूमि जन्मभूमिबाट म कहिले पनि अलग रहने छैन र यो मातृभूमिलाई मैले निरन्तर सम्झिर सोचिरहनेछु भन्ने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सौभाग्यवश परिस्थितिले मेरो स्वर्गीय बाजे कमरा बुढा मगरले मेरो पालन पोषण र एउटा चाहिँ शिक्षा दीक्षाको एउटा औपचारिक जिम्मेवारी निर्वाह गर्नुभएको थियो। त्यसैले उहाँलाई मेरो अन्तर आत्मादेखि सम्झिन चाहन्छु र उहाँको स्मृति र उहाँको आत्मशान्ति र उहाँको सम्झनाको लागि 2 वर्ष अगाडि साबिक वार्ड नम्बर 7 उपलब्ध सेरामा पनि मैले एउटा चाहिँ श्री कमरा बुढा मगर स्मृति खुल्ला मञ्च स्कुल भवन बनाएको थिएँ। त्यसमा पनि मेरा त्यहाँका सम्पूर्ण बुद्धिजीवी क्लब यस्ता आफन्तहरूको सहयोग र समर्थनले निकै सौहार्दपूर्ण सफल भएको थियो। त्यसैले उहाँहरूलाई पनि फेरि मेरो तर्फबाट हार्दिक नमन साथ आभार प्रकट गर्न चाहन्छु। कठिन परिस्थितिसँग गुज्रदै गर्दा जीवनको एउटा महत्त्वपूर्ण क्षण आयो, त्यो दिन हो मेरो श्रीमती बिना बुढा मगरसँग लाइफमा एउटा सहकार्य गर्ने अवसर मिल्यो र उहाँसँगको सहकार्यले मेरो लाइफमा एउटा चाहिँ सफलको बाटोमा हिँड्ने एउटा अवसर मिल्यो र निरन्तर उहाँको सहयोग समर्थनले म जुन स्थितिमा छु, जहाँ छु, निरन्तर उहाँको सहयोग र समर्थन छ र आउँदा दिनहरूमा पनि उहाँको निरन्तर सहयोग र समर्थन रहनेछ भन्ने कुरा पनि म विश्वस्त गर्न चाहन्छु। म सानैमा मेरो बुवा मम्मी गुमाएको कारणले मैले खासै मेरो बचपनमा मैले बुवा मुवाको माया ममता र स्नेहको खासै अनुभूति गर्न पाएको थिइनँ। जुन दिनदेखि मेरो श्रीमती बिना बुढामगरसँग जुटिने अवसर मिल्यो, तत्पश्चात मेरो स्वर्गीय सासू प्रवेश बुढामगर र स्वर्गीय रामजी बुढामगरसँग एउटा जोडिने अवसर मिल्यो र त्यही दिनदेखि मैले मेरो लाइफमा आमा बुवाको माया ममता र स्नेहको अनुभूति गर्न पाएको थिएँ र अहिले पनि उहाँहरूलाई अन्तरात्मादेखि आमा बुबा नै मानिरहेको छु। मातृभूमि जन्मभूमि यो डाँडा पाखा पखेरुहरू मैले कहिले पनि अछुत हुने छैन र मायासँग सहकार्य हुनेछु। यो मातृभूमि जन्मभूमिको एउटा ऋण तिर्ने अवसर दिनुहुनेछ भन्ने यहाँहरूको जनप्रतिनिधि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आफन्तजनहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्दै विभिन्न टोल छिमेक र बस्तीबाट पाल्नुभएका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अन्तमा हार्दिक नमन साथ आभार प्रकट गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हात पनि चल्दैन, खुट्टा पनि चल्दैन है, हेर्ने मान्छे पनि छैन, एक्लै बस्नु भएको छ।
काठमाडौँबाट बाउजूहरूले दाउरा किनिदिन्छन्, सबै उतैबाट पठाइदिन्छन्, यहाँ हेर्ने मान्छे छैन।
आमालाई हेर्नुहोस् त, एउटी आमा दुःख पाउनु भएको छ। यत्रो विदेशमा गएका छोराहरू छन्, यति धेरै ठाउँ ठाउँमा छन्। यो तक्सेराको पनि यो गौचन बुढा ससुराली गाउँमा एउटी बुढी आमाले दुःख पाएको देखेपछि सबैले सहयोग गर्नुहुन्छ है। म 20,000 दिन्छु है आमा। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको सङ्गम हो। इन्द्रेणीले मात्र सबैलाई सपोर्ट गर्न सक्दैन, यो सबै संसारका मान्छेको संस्कारको एउटा आयाम हो। मलाई लाग्छ हामी जहाँ पुग्यौँ त्यो ठाउँमा हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ। जो बलिया बाङ्गा छ बुढाबुढी बाबाआमालाई माया गर्नुपर्छ। अहिले बुढाबुढी बाबाआमालाई नहेर्ने, दुःख दिने, भोलि ठुल्ठुला मन्दिरमा गएर पूजा गरेर धर्म पाइँदैन। धर्म भनेको मानव सेवा हो, सके जति सबैले गर्नुपर्छ। मलाई गौचन बुढाले यो ठाउँमा ल्याउनु भयो, कति कति खर्च गर्नुभयो, यत्रो टिम स्कुल बनाउनु भयो, यत्रो खुला मञ्च बनाउनु भयो। उहाँलाई जोरदार ताली दिनुहोस् तपाईँहरूको गाउँको छोरा भाइ भतिजो। हात पनि हेर्नुहोस् त यस्तो रहेछ, खुट्टा पनि लाग्दो रहेछ। गौचनले बनाएको ठुलो खुला मञ्चमा सबैको मन यत्रै खुला मञ्च जस्तो ठुलो होस्। यस्ता बुढाबुढी बाबुआमाले कहिल्यै दुःख पाउनु नपरोस्। व्यक्तिले बुढाबुढीलाई हेर्ने दिन कहिल्यै पनि नआओस्, सबै हटेर जाओस्। सरकारले अपाङ्ग, दुखी, गरिब, मृगौला फेल, दीर्घरोगी सबैको जिम्मा लिन सकोस्। धेरै धेरै धन्यवाद छ। सबैभन्दा मेरा आदरणीय मित्र कृष्ण कणेल एउटा व्यक्तिको पछाडि लाएर यत्रो टिम लिएर आयो भन्नुहोला। तत्कालीन अवस्थामा कुलमान घिसिङ, जनार्दन शर्माले बत्ती ल्याउनु भयो देशमा। हामी बत्ती आयो, रातभरि गाउन पाउने भयौँ, हामी रातभरि काम गर्न पाउने भयौँ भनेर एकदम गीतै बनाएर गाइयो। अहिले गौचनजीले यहाँ यत्रो खुला मञ्च बनाउनु भयो। यो बेलामा हामीलाई गौरव लाग्यो, एउटा विदेशमा बसेको छोराले आफ्नो जन्मगाउँको लागि सासु ससुराको नाममा खुला मञ्च, हजुरबुवाको नाममा विद्यालय बनाइदिँदा धेरै खुसी लागेर हाम्रो टिम नै उहाँलाई सम्मान गर्न आएको हो। हजारौँ गौचन बुढाहरू गाउँ गाउँमा जन्मिनुपर्छ, गाउँ गाउँमा हुनुपर्छ। जनप्रतिनिधि पनि बाहिरबाट जो आउँछन् तिनले सहयोग गर्छु भन्दा यस्तै ओम प्रकाश घरती जस्तै साथ दिने हुनुपर्छ। साथ दियो भने पो काम हुन्छ होइन। इन्द्रेणीको लागि कुनै पार्टी छैन, सबै पार्टी हाम्रा साथी, कुनै जात छैन, कुनै धर्म छैन।
ल है, सही हो।
सबैजनाले हात माथि बनाएर नाच्नुहोस् है। ए हे ए हे ए हे ए हे
हे रुकुम जिल्ला तक्सेरा आइया छ, तक्सेरा आइया छ, मन मिल्ने हो मगर्नी चाहिया छ।
आयु
कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
कति
तक्सेरा आइया छ, तक्सेरा आइया, मन मिल्ने हो मगर्नी छ कति राम्री हो मगरकी छोरी,
कति राम्री हो मगरकी छोरी, बाटो क्यारे हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटो क्यारे हो मायाको डोरी।
हे हेर्छन् हेर काङस्याकरी खाकोलाई, काङस्याकरी खाकोलाई मन पर्दैनन् ओए नाक चुच्चो भएकोलाई। कति राम्रो मगरको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो। काङस्याकरी खाकोलाई, काङस्याकरी खाकोलाई मन पर्दैनन् ओए नाक चुच्चो भएकोलाई। कति राम्रो ओए मगरको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो। कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो।
ए भन्दिन म सम्बन्धै नगर्ने, सम्बन्धै नगर्ने, साह्रै मनमा हो पर्या छे मगर्नी।
कति राम्रो हो
मगरकी छोरी,
कति राम्री हो मगरकी छोरी,
बाटो क्या हो मायाको डोरी। सम्बन्धै नगर्ने, सम्बन्धै नगर्ने, साह्रै मनमा हो पर्या छे
मगर्नी। कति राम्री हो मगरकी छोरी,
कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे छोरो जस्तै बनाएर राख्छन् नि यो मगर बस्तीमा त, बनाएर राख्छन् नि ज्वाइँलाई पनि ओए त भनी डाक्छन् नि।
हो र हुन्छ हुन्छ
कति राम्रो ओए मगरको छोरो, बाटो क्या हो ओए मायाको डोरो। छोरो झैँ राख्छन् नि, छोरो झैँ राख्छन् नि ज्वाइँलाई पनि ओए त भनी डाक्छन् नि। कति राम्रो ओए मगरको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो। ए कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो।
ए नाता जोड्छु आफन्तै जनाउँछु, आफन्तै जनाउँछु, तक्सेरामा हो ससुराल बनाउँछु। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। आफन्तै जनाउँछु, आफन्तै जनाउँछु, तक्सेरामा यो ससुराल बनाउँछु। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे ससुरालमै तिमीले घर धाने, बुहारी जस्तै भएर तिमीले घर धाने, खानु पर्छ ओए हाई स्याक्री तिन पाने। कति राम्रो मगरको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटोमा क्या हो ओए मायाको डोरो। तिमीले घर धाने, तिमीले घर धाने, खानु पर्छ ओए हाई स्याक्री तिन पाने। कति राम्रो ओए मगरको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटोमा क्या हो ओए मायाको डोरो। कति राम्रो ओए बाहुनको छोरो, बाटोमा क्या हो ओए मायाको डोरो।
हे नसोच है कोहीको भर पर्दैन, कोहीको भर पर्दैन, खाने मामला हो कम्प्रोमाइज गर्दिन।
होला होला,
राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। भनमा पर्दिन, भनमा पर्दिन, खाने मामला हो कम्प्रोमाइज गर्दिन। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्री
रातो र राम्रोमा चटक्कै परेको रातो झिलिमिली झिलिमिली भएको रातो र राम्रोमा सेतो टिका ओए चल्छ नि हाम्रोमा।
चाहियो त मलाई, ठिक छ त।
कति राम्रो ओए बाहुनको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो। रातो र राम्रोमा, रातो र राम्रोमा सेतो टिका ओए चल्छ दाइ हाम्रोमा। कति राम्रो ओए बाहुनको छोरो, कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो। कति राम्रो ओए बाहुनको छोरो, बाटो क्या हो ओए मायाको डोरो।
ए मगर्नीको भरैमा परे है, भरैमा परे है, मगर संस्कार हो स्वीकार्य गरे है। कति राम्री हो मगर के छोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी, भरैमा परे है, भरैमा परे, मगर संस्कार हो स्वीकार्य गरे है। कति राम्री है मगर के छोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी।
हे पछि कहिल्यै हुन्न मन पिरो, अलि राम्रो पाएको पाएपछि हुन्न मन पिरो, मैले पनि ओए भेटाए ए हिरो। कति राम्रो ओए बाहुनको छोरो, कति राम्रो ओए मगरको छोरो, बाटो क्या हो ओए मायाको हुन्न मन पिरो, हुन्न मन पिरो, मैले पनि ओए भेटाए ए हिरो। कति राम्रो ओए मगरको छोरो, कति राम्रो ओए मगरको छोरो, बाटो क्या हो ओए मायाको डोरो। कति राम्रो ओए मगरको छोरो, बाटो क्या हो ओए मायाको डोरो।
ए जलु तिमीले के गर्न खोजेको, के गर्न खोजेको, केटै दिन्थे है के बुढो रोजेको। कति राम्री है मगर के छोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी, के गर्न खोजेको, के गर्न खोजेको, छिटै पाउँथ्यौ है के बुढो रोजेको। कति राम्री है मगर के छोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगर के छोरी, बाटो क्या हो मायाको डोरी।
हे हैरान भएको थियो एउटा पोइना पार, एउटा पोइना पार, मकै भट्टा ओइ खुवाइदिन्छु चपार।
हो र
कति राम्रो छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो। एउटा पोइना पार, एउटा पोइना पार, मकै भट्टा ओइ खुवाइदिन्छु चपार। कति राम्रो ओइ मायाको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो। कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो।
हे रातो टी सर्ट लाउनेले हेरेछ, लाउनेले हेरेछ, रुकुम आउँदा हो दशाले घेरेछ। कति राम्री हो मगर की छोरी, कति राम्री हो मगर की छोरी, बाटो क्या हो मायाको डोरी, उसैले हेरेछ, उसैले हेरेछ, रुकुम आउँदा हो दशाले घेरेछ। कति राम्री है मगर की छोरी, कति राम्री हो मगर की छोरी, बाटो मायाको डोरी, कति राम्री हो मगर की छोरी, बाटो क्या हो मायाको डोरी।
हे गौतम भेना सुन्नु भने जस्तो तपाईँको साधु भाइ पाको छु पति, पाको छु पति, जानै पारे ओइ जाने हो मै साथी। कति राम्रो ओइ कति राम्रो ओइ मगरको छोरो, बाटो क्या
कति राम्रो ओइ मगरको छोरा,
कति राम्रो
ओइ मगरको छोरो,
बाटो क्या हो ओइ मायाको डोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो।
ए सतमा बस्छु इज्जतमा दाग्दिन, जलो सुन है, इज्जतमा दाग्दिन, राम राम भन्छु है काँध हाल्न सक्दिन। कति राम्री है मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, इज्जतमा दाग्दिन, राम राम भन्छु है काँध हाल्न सक्दिन। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे रुकुमतिरै जिन्दगी सार्छु, जिन्दगी सार्छु, भेडा हेर्छु ओए पाँच भारी घाँस काट्छु। कति राम्रो ए मगरको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो, जिन्दगी
सफारी जिन्दगी कति राम्रो ओइ मगरको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो, कति राम्रो ओइ मगरको छोरो,
बाटो क्या हो ओइ मायाको डोरो।
ए बुढो भेट्यौ तिम्रो मन थिर छैन जलो, तिम्रो मन थिर छैन, जे पो गर होइ मलाई केही पिर छैन। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, तिम्रो मन थिर छैन, तिम्रो मन थिर छैन, जे पो गर हो युवराजलाई पिर छैन। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे मेरो लागि पिर्लिन पर्दैन, तिमीले पिर्लिन पर्दैन, चुप्पा खाँदा ओइ दाँत पनि गर्दैन। कति राम्रो ओइ मगरको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो, पिर्लिन पर्दैन, पिर्लिन पर्दैन, चुप्पा खाँदा ओइ दाँत पनि गर्दैन। कति राम्रो ओइ मगरको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो, कति राम्रो ओइ मगरको छोरो, बाटो क्या हो ओइ मायाको डोरो।
हे सुकुटी र तिन पानी खाने हो, तिन पानी खाने हो, मगर निली हो म घर जाने हो। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, तिन पानी खाने हो, तिन पानी खाने हो, मगर्नीलाई होली घर जाने हो। कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो
मायाको डोरी, कति राम्रो हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्रो हो मगरको छोरो, बाटो क्या हो मायाको डोरी।
एउटा गाउँपालिकालाई एउटा खुला मञ्च बनाएर एउटा चुनौती पनि दिनुभयो गौचनजीले। धनको हिसाब गर्ने हो भनेदेखि धन उहाँभन्दा बढी धेरै यो गाउँ मतलब यो तकसेरा गाउँमा चाहिँ थुप्रै पैसा कमाउने व्यक्तिहरू थुप्रै छन्। धन मात्रै होइन, मन पनि भएको व्यक्तित्वले गर्दाखेरि यो एउटा खुला मञ्च निर्माण गरेर यो गाउँपालिकालाई हस्तान्तरण गरेको गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
आज प्रवेश रामजी स्मृति खुला मञ्चको बृहत समुद्घाटन सँगै पुता उत्तरगङ्गा गाउँपालिका 10 चेबाङ चौरोमा अवस्थित यो खुल्ला मञ्च आजदेखि औपचारिक रूपमा हस्तान्तरण गरिदिनु हुन मैले यस प्रवेश रामजी स्मृति खुल्ला मञ्चका सहयोगीदाता गौचन बुढा मगर र बिना कुमारी बुढा मगरलाई हार्दिक अनुरोध गर्दछु। गाउँपालिका प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी सम्मान पत्र प्रदान गरिदिनु हुन हिमालय टेलिभिजनको लोकप्रिय कार्यक्रम इन्द्रेणीका संयोजक कृष्ण कडेलज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रवेश रामजी स्मृति खुला मञ्चका सहयोगी दाता गौचन बुढा मगर र बिना कुमारी बुढा मगरले मायाको चिनो सहित प्रत्येक कलाकारलाई 10-10 हजार रुपैयाँ प्रदान गर्ने भएकोले सम्पूर्ण कलाकारहरूको नाम मैले सरस्वती भन्न गइरहेको छु। मनमाया वाइबाज्यू, कृष्ण बजगाई, जालुमाया गुरुङ, काजल जोशी, छत्रबहादुर शाही, कृष्णबहादुर गन्धर्वज्यू, युवराज चौलागाई, पूर्ण कडेलज्यूलाई, तस गुरुङज्यूलाई, रोशन गुरुङज्यूलाई, रूपक गिरी, दीपक घिमिरे, नवीन सिक्तेलज्यूलाई, किरण मैनालीज्यूलाई, सौरभ रेग्मीज्यूलाई, कृष्ण कडेलज्यूलाई, स्थानीय कलाकार रुचा पुन मगरज्यूलाई, स्थानीय कलाकार बयनसरी बुढा मगर, जिता रामजाली, गौचन बुढा मगर र बिना कुमारी बुढा मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानकै क्रममा पुता उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व लुम्बिनी प्रदेश नेपाल वडा नम्बर 10 बाट यो सम्मान पत्र प्रदान गरिदिनु हुन खुल्ला मञ्चका सहयोगी दाता गौचन बुढा मगरलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कदर पत्रकै क्रममा बिना कुमारी बुढा मगरलाई प्रदान गरिदिनु हुन मैले कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो इन्द्रेणी कार्यक्रमलाई सम्मान गरिदिनु हुन 10 नम्बर वडाका वडा अध्यक्ष ज्योतिमान गुरुङज्यूले प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले गौचन बुढा मगर त्यसै गरी बिना मगरलाई धन्यवाद दिँदै आजको कार्यक्रम निकै रोमाञ्चकारी बनाएका छौँ। प्रवासमा, थकसेरामा अथवा यो उता उत्तरगङ्गा गाउँपालिकामा जन्मेर जो जो विदेशमा जानुभएको छ उहाँहरू सबैलाई इन्द्रेणीको धेरै धेरै शुभकामना छ। तकसेराका घरहरू भित्र जाँदा तीन तीन तलाका कसलाई के थाहा, यहाँ त सानो गुजुमुज्ज छ भन्ने छ, भित्र गएर हेर्दाको छुट्टै मजा छ। त्यो खानाको सफाई, त्यो खानाको मिठास, परिकार, साँच्चै विदेशी पर्यटक आए पनि यतै ल्याएर हवाईजहाज ग्राउन्ड बनाएर बसौँ बसौँ लाग्ने जस्तो ठाउँ छ। काजीमान घरती र श्रीमती सुनसरी घरती मगर, पुथा उत्तरगङ्गा वार्ड नम्बर 10, घरबारविहीन क्यान्सर पीडित र दिनदुखीलाई 25,500, त्यसै गरी इन्द्रेणीलाई 25,500 गरेर 51,000 मेरो तर्फबाट म दिन्छु बाबु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। नमस्कार, आज कस्तो लागिराखेको छ?
आज एकदमै रमाइलो लागिरहेछ। इन्द्रेणीले नेपालको जुनसुकै कुना कुनामा गएर अप्ठ्यारो परिरहेको बेलामा सहयोग गरेर नाम चलेको इन्द्रेणी आउँदाखेरि यहाँ चाहिँ एकदमै खुसी लागिरहेछ।
हजुरले सानो छँदा तन्नेरी हुँदा भेडा चराउन जाँदा त गीत गाउनुहुन्थ्यो होला नि?
गीत त म पुरा गाउँदैन, गीत चाहिँ सुन्छु, नाच्न पनि आउँदैन।
इन्द्रेणीको लागि 25,500 जोरदार ताली। इन्द्रेणी मार्फत आउने दिनदुखी गरिबको लागि। पुथा उत्तरगङ्गा गाउँपालिकाका अध्यक्ष ओम प्रसाद घरती बिहानबाट अहिलेसम्म आनन्द हेरेर पानी पनि नखाएर साह्रै राम्रो तरिकाले गम्भीर रूपमा बस्नुभयो, उहाँलाई जोरदार ताली। कस्तो लागेको छ हजुरलाई?
एकदमै राम्रो, रमाइलो लागेको छ।
सबैले जे जे भन्छन् त्यही त्यही विकास गरिदिनु होला। हजुरको नाम के हो?
रथबहादुर।
रथबहादुर बुढा। अहिले कति वर्षको हुनुभयो?
93।
तपाईँलाई आज कस्तो लागेको छ बुवा?
राम्रो लागेको छ बाबु।
तपाईँ कति वर्षको उमेरबाट नाच्न गाउन बाजा बजाउन सुरु गर्नुभयो?
गाजाबाजा सुरु गरेको त 15-16 वर्षबाट।
15-16 वर्षबाट। यो गाउँमा पुराना कस्ता कस्ता खालका संस्कृति छन्?
अब त म 93को बुढो मात्र छ, केटाहरूलाई दिइराखेको छु के अरे अलिअलि।
यहाँको सबभन्दा पुरानो मौलिक संस्कृति के हो बा?
यानिमयाहरू क्यारमा झाटीहरू भएछ, तिनीहरू थिए के अरे हाम्रो राशि बासीमा।
क्यारमा झाटी त्यो अलिकति गाइदिनुहोस् त बा।
आयाखी एलौ उने कालो गाजुल आदन तय एलौ उने भिरी निलै आदन सम्पत्ति सातमा जान्न आदन सम्पत्ति सातमा जान्न आमारी जाँदा खिरी निलै। हो कि होइन बाबु? मरि जाँदाखेरि 10-50 सालमा जान्न मरि जाँदाखेरि अरू क्या गाउँ बाबु, यतिको त होला बिर्दे भइगयो।
दर्शकवृन्द, कार्यक्रमको इन्द्रेणीको यही अभिष्ट, यो पुरानो पुस्ता रहेन भने, यो पुरानो पुस्ता रहेन भने यो संस्कृति रहन सक्दैन। त्यसकारण पनि गाउँपालिकाले, जनप्रतिनिधिले यस्ता पुराना पुराना स्रष्टाको पुरानो पुरानो संस्कृतिको बजेटै छुट्याएर वास्तवमा यस्ताको विकास गर्नुपर्छ। बुवाहरूलाई सम्झिनुपर्छ। यो उमेर छँदै अझ उहाँबाट धेरै कुरा लिनुपर्छ। अहिलेको उमेरसम्म गीत गाउनुभयो, बाजा बजाउनु भयो, नाच्नुभयो, यहाँका पुस्ता पुस्तालाई गीत गाउन सिकाउनु भयो, कति खाइ नखाइ गर्नुभयो। तपाईँलाई म मेरो तर्फबाट रु 5000 यो सम्मान दिन्छु। तपाईँका छोराछोरीले खाना पुर्याउनु भयो होला, लाउन पुर्याउनु भएकै होला, यसलाई सम्मान सम्झिएर यो राखिनु होला। रु 5000 हो। जहाँ जान्छु मौलिक कला संस्कृति धान्ने भनेका यस्तै हाम्रा बाबुबाजेले हो। उहाँहरूले पैसाको लागि संस्कृतिलाई उपभोग गर्नु भएन, समाजलाई खुसी राख्नको लागि यस्ता बुवाहरूलाई, यस्ता उमेरका आमाहरूलाई इन्द्रेणीले सम्मान गर्दै गाउँ गाउँमा उजागर गर्दै बुढाबुढी बेसहारा विपन्न आर्थिक अभावमा जीवन झेलिएकालाई सबैले सघाम भन्दै होस्टेमा हैसियत दिँदै इन्द्रेणी टिम हिँड्छ। गौचन बुढा मगरको तर्फबाट रु 5000 फेरि बुवालाई जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद छ। यस्तो कला र संस्कृतिलाई संरक्षण गर्न तपाईँकै पालामा के गर्ने सोच बनाउनु भएको छ?
योजनाबद्ध ढङ्गले यसलाई चाहिँ उपेक्षित गरेका ठाउँ हो। त्यसकारण चाहिँ यो बजेट पनि यहाँ थोरै दिने, रुकुम पूर्व विकट ठाउँ, योजनाबद्ध ढङ्गले उपेक्षित गरिएको ठाउँ हो। त्यसकारण चाहिँ यहाँ गरौँ भनेर पनि केही आर्थिककै अभाव हो।
तपाईँहरू भर्खरको तन्नेरी हुनुहुन्छ होइन? यस्तो गरौँ उस्तो गरौँ, यो कला संस्कृतिको लागि केही भन्नुहुन्न?
हामी बजेटको लागि व्यवस्थापन गरिराखेका छौँ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पशु कुरामा हामी ग्यारेन्टी लिन चाहन्छौँ। यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीप्रति इन्द्रेणी मार्फत हजुरहरू सम्पूर्ण ढुक्क हुनुहोस्। पुठा गाउँपालिका यहाँहरूको समस्याप्रति हामी अग्रसर भएर अगाडि बढ्नेछौँ।
हाम्रा पुराना संस्कार संस्कृतिहरूलाई चाहिँ बचाउने हामी बुढोपाकाहरूले यही कोसिस गर्छौँ।
कला र संस्कृतिको लागि समग्र थोरै भए तापनि मैले 2 लाख रकम चाहिँ यो वाद्यवादन खरिदको लागि राखेको छु, यो कला र संस्कृतिको लागि।
हामीले पुठाउटरङ गाउँपालिकाको लागि हामीले कला र संस्कृति जगेर्ना गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो बजेटहरू पनि बजेटिङ गर्दै आएको छ। अहिले पनि हामी तत्काल हाम्रो ऐतिहासिक चिजहरू र यहाँको जगेर्ना र कला र संस्कृति यहाँको वेशभूषालाई चाहिँ बचाउनु पर्छ भनेर मेरो ओडाबाट पनि मैले अहिले 5 लाख रुपियाँको एउटा प्रोफाइल बनाउँदैछु। लगभग तयारी भइसकेको छ, बजेट निकासी भइसकेको छ।
हाम्रो गाउँपालिकाले यो कला संस्कृतिलाई संवर्धन गर्नको निम्ति हामीले प्रोफाइल पनि तयार पारेका छौँ र हामीले आफ्ना पुठाउतरङ्गा 14वटै वडाका सम्पूर्ण ठाउँमा के कस्ता पर्यटन क्षेत्र लगायत कला संस्कृति समृद्धिको लागि हामीले प्रोफाइल डाटा पनि सङ्कलन गरेका छौँ र हामीले महिलाहरूको निम्ति पनि 30 विशेष कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र अझै पनि हाम्रा पुठाउतरङ्गा गाउँपालिकाका युवा साथीहरूलाई लगायत आफ्नो कला प्रदर्शन गर्ने साथीहरूलाई हाम्रो गाउँपालिकाले विशेष विशेष बजेटको व्यवस्थापन गर्नेछ।